अहिले चाहिँ हामी धरानको रत्नचोक भन्ने ठाउँमा आइपुगेको छौँ है। आज चाहिँ हाम्रो डिएफसी धरान फिटनेस क्लबको पिक्निक छ चतरा बेलका बिच। र अहिले मेरो साथमा हुनुहुन्छ दिप राई दिलुङ्चा दाई। अहिले चाहिँ हामी यो चतराको कोशी पुल आइपुगेको छौँ है। र यहाँ चाहिँ हाम्रो साथीभाइहरू फोटो खिच्नमा मस्त छ। पिकनिक स्पोट चाहिँ यहाँबाट नजिकै हो। हामी यहाँ एकछिन चिया कफी खान आएको छौँ। हाम्रो नर्मन दाई पनि, तपाईँ के खाने?
कफी।
दाई कफी खाने अरे, हामी चाहिँ हट लेमन खाने। यो चाहिँ चतराको कोशी पुलको भ्यू। ल अहिले चाहिँ हामी बेलकाको यो बेलका बिच फार्म हाउस आइपुगेको छौँ। भर्खर नयाँ नयाँ बनाएको रहेछ यो बिच चाहिँ। सो अझै स्टिल कन्स्ट्रक्सनको काम चाहिँ हुँदै रहेछ। यो पार्किङहरू। सुरु गर्नु हो दाइ?
अब हाम्रो 12 बजे फेरि अर्को स्न्याक्स हुन्छ, त्यति बेलासम्मको लागि यसो फोटोसोटो खिच्ने के के गर्ने होइन, त्यसपछि चाहिँ रमाइलो स्टार्ट हुन्छ। त्यसपछि चाहिँ हम्पिने सम्पिनेहरू हुन्छ, नाचगान यसो, अनि यहाँ दोहोरी गाउनेदेखि लिएर गीत गाउने सबै ल्याएको छु मैले। दाइको दाइको दाइको
ल हाम्रो दिप दिलुङ्चा दाई, कस्तो लागिरहेछ दाई तपाईँलाई?
मलाई एकदम रमाइलो लागिरहेछ। आज हामी उदयपुर स्थित बेलका रिसोर्ट आएको छौँ picnic, DFC club धरान फिटनेस क्लबको। एकदमै मजा आइरहेछ, रमाइलो भइरहेछ। भर्खर हाम्रो स्टार्टिङ भइरहेछ यो रमाइलो।
दाई यो ठाउँ चाहिँ अकुपाई गर्नुपर्छ, पाउँदैन अहिले, रिजर्भ गर्नु दाई। ल दाई ओके। र यो हो हाम्रो बेलकाको बिच।
बिच रेसोर्ट भनेको नै यो हो।
बिच रेस्टुरेन्ट भनेको यही हो। यता हाम्रो दाई भाइ के गरेको यो माछा मारेको?
यति माछाले खानु पुग्छ?
के गर्नु यो माछा लगेर खानु? अनि यसमा त मासु त हुँदैन, के खान्छ? के खान्छ यसमा? मासु त हुँदैन, के खान्छ? ए अलिक ठुल्ठुलो।
यो ठाउँ चाहिँ रमाइलो रहेछ। हल्का हल्का जाडोमा चाहिँ अलिक घुम्नु मजा हुने रहेछ। गर्मीमा चाहिँ अलिक घाम पर्ने हुनाले। अहिले चाहिँ हामी बेलुकाको यो बिचमा आएको छौँ। यस रमाइलो रहेछ ठाउँ चाहिँ।
मनमोही मान्छे कता कता जान्छ खोजी नगर। कलिलै छ वैश राजै बल जफ्ती नगर।
यो चाहिँ स्विमिङ पुल पनि बनाएको रहेछ, तर स्टिल अन्डर कन्स्ट्रक्सन, काम हुँदो रहेछ।
अझै।
दाइ यहाँ के
कहाँ हानेको?
टक्कर लाग्ने बाँधिने हुन्छ क्या हो? तल घुम्यो त एकैचोटि,
आँखा त नदेख्ने गरी बाँध्नु
हाम्रो भाइले आज हान्छ कि हान्दैन हेरौँ है।
एकैचोटि तल घुम्यो त अनि सनक्कै
है। किन घुम्यो उसलाई पनि थाहा छ, मैले झन् सिधा पातेको होइन।
यसरी त भाइ फाँक भइहाल्छ नि।
खुट्टा सिधा बनाउनु लाउनु न, खुट्टा सतर्कमा क्या।
ए हान्छ हान्छ टाउकोमा अहिले। ए हेर्दै।
सक्यो अब, ल सक्यो। पक्कै फुट्यो।
सुरुमै कोल्टे फर्किसक्यो भाइ।
दाइ हान्नुपर्छ, भिडियो खिच्छु तपाईँको।
11 पहिला हो। ल ल ल।
अहिले चाहिँ रात पर्न आँट्यो। अब हाम्रो लगभग यो पिकनिक प्रोग्राम पनि सकिन आँट्यो है। अनि अब हामी एकछिन खाजासाजा खान्छौँ फेरि, त्यसपछि हामी सायद घर जान्छौँ होला। हाम्रो डिनर टाइम। ल, हाम्रो चाहिँ आजको पिकनिक यहीँ समाप्त भएको छ र अब हामी चाहिँ घरतर्फ प्रस्थान गर्दैछौँ। हाम्रो पिकनिक चाहिँ सकिएको छ अहिले।